दिमाग अलिअलि खियाउनुपर्छ। कडा छ ढुङ्गा होइन, होइन, पानी छ माछा छैन,
ढुङ्गा दिमाग लाउन सकिनँ मैले।
के हो ल? केही सकिन्छ अलिअलि दुई चारवटा भन्नुहोस् न, गेस गर्नुहोस्।
कडा छ ढुङ्गा चाहिँ होइन, तर पानी छ माछा छैन।
होइन, माछा छैन।
तर यहाँ चाहिँ म विशुद्ध एक निर्माताको रूपमा छु होइन, त्यस कारणले इन्ट्रेस्टिङ कुरा यहीँ छ।
ओके ओके, यही कुरा निकाल्नु खोजेको। ओके, इन्ट्रेस्ट कतै फेरि यो यसले पनि लगानी नउठाउला कि, अथवा लगानी गर्नु भनेको त कमसेकम उठाउनकै लागि लगानी गरिन्छ।
ले चाहिँ नि यो सोचेर हो कि यसबाट चाहिँ करोडौँ रुपियाँ पैसा कमाइन्छ भन्ने होइन, सायद के भन्छ त्यसरी डुबिन्न पनि।
कति जतिवटा फिल्मको चाहिँ यता लगाउनु पर्दो रहेछ।
केही फिल्मको छ, धेरै फिल्मको बचाएको पैसा छ, अरू बाँकी त मैले खानु पनि पऱ्यो, केही पनि गर्नु पऱ्यो होइन, त्योबाट बचेको।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक, हामी मङ्सिर 20 गतेको कुराकानी गर्दैछौँ। केही दिनमा नै भनौँ, अब केही दिनमा मात्रै मङ्सिर 20 आउँदैछ। मङ्सिर 20 किन भनिरहेको छु, योभन्दा अगाडि पनि हामीले जानकारी गराइरहेका छौँ। माछा माछा चलचित्र रिलिजमा आउँदैछ। माछा माछा भन्ने बित्तिकै एउटा टाइटल सुन्ने बित्तिकै पक्कै पनि केही रमाइलो छ कि माछा माछा किन भयो होला भन्ने हुनसक्छ र को कलाकार हुनुहुन्छ भन्ने कुराका लागि त पोस्टर अनि त्यसै गरी ट्रेलर हेर्नु भएको छ भने पक्कै पनि नजिक हुनुहुन्छ। मसँग अहिले दुई कलाकार हुनुहुन्छ माछा माछाकै। अब यसरी कुराकानी गर्दै गर्दा दौडधुपमै हुनुहुन्छ प्रचार प्रसारका लागि, किनकि नजिकै छ रिलिज मिति। ओके, दुवैजना स्वागत गर्ने दयाहाङ राई अनि त्यसै गरी विजय बराल।
Thank you so much.
धन्यवाद धन्यवाद।
अब मैले भनिहालेँ, निकै दौडधुप त पक्कै पनि छ। माछा माछा चलचित्र मङ्सिर 20 हामी कुराकानी गर्दै गर्दा केही दिन अगाडि मात्रै छौँ। यो तपाईँहरूको योभन्दा अगाडि धेरै चलचित्र दर्शकले हेरिसक्नु भएको छ। यस अर्थमा केही फरक दिउँ भन्ने पनि पहिलेदेखि सोच्नु भएको थियो होला, केही फरक पक्कै पनि राख्नु भएको छ। स्टोरी त फरक नै छ होला, तर तपाईँहरूको त फ्लेभर हुन्छ एउटा, दयाहाङ राईको चलचित्र भन्ने बित्तिकै फरक हुन्छ होइन? त्यही अनुसारको पाउँछन् कि दर्शकले फरक पाउँछन्, एउटा छुट्टै खालको छ कि?
यसपालो पक्कै पनि फरक हो, मेरो भूमिका फरक छ। यसपालोको भूमिकामा विजय बराल एउटा एक्टरको भूमिकामा छ, म चाहिँ नै मात्र निर्माताको भूमिकामा छु होइन। त्यस कारणले फरक टेस्ट हो, किनभने हिजो अस्ति म पनि कलाकारै थिएँ, हुन्थेँ, सँगै गरेको फिल्म पछिल्लो समय हाम्रो कबड्डी कबड्डी कबड्डीसम्म, र अहिले रिलिज हुन आँटेको अन्य फिल्महरूमा पनि हामी दुई भाइ कलाकारको रूपमा छौँ। तर यहाँ चाहिँ म विशुद्ध एक निर्माताको रूपमा छु होइन, त्यस कारणले इन्ट्रेस्टिङ कुरा यहीँ छ।
ओके ओके, यही कुरा निकाल्नु ओके, इन्ट्रेस्टिङ कुरा यही छ। दयाहाङ राई छैनन् त्यसबाट इन्ट्रेस्टिङ, यसरी त दर्शकले मान्नुहुन्न फेरि, किनकि मैले दर्शकलाई क्लियर बनाउन खोजिरहेको थिएँ, दयाहाङ राईलाई राखिसकेपछि दयाहाङ राईकै फिल्मको कुराकानी हो कि भन्ने कुरा हो। उहाँकै फिल्म हो, तर पर्दामा नदेखिने रोल भन्दाखेरि त अलिक दर्शकलाई झन् नमजा होला कि दयाहाङ राईको फिल्म भनेर पोस्टरमा भएकै कारणले पनि कतिपय आउने दर्शक हुनुहुन्छ गाउँ गाउँमा, कतिपय तपाईँको अभिनयका लागि तपाईँको नामका लागि आउनुहुन्छ, तर पैसा मात्रै हालेको, दयाहाङ राईले पैसा मात्रै हालेको भन्ने भयो यहाँ त।
मेरै हो,
किन नआउनु भयो तपाईँ चाहिँ, किन नखेल्नु भयो आफ्नै फिल्ममा भन्ने कुरो हो।
मुख्य त त्यही हो, प्र्याक्टिसै त्यही हो। हामीले कि मेरो एकजना डिरेक्टर साथी आउनुभयो, उहाँले हामीलाई स्टोरी अथवा आइडिया स्क्रिप्ट पढेर सुनाउनु भयो, पढ्यौँ हेऱ्यौँ, र उहाँले मलाई चाहिँ नि यो कास्टमा यो एक्टर चाहिन्छ भन्नुभयो। अनि कतिपय ठाउँमा सौगातको डेट थिएन, त्यो सौगातको डेट मिल्ने फेरि विजयको अलिकति नमिल्ने, तर पनि उसले के भनिरहन्थ्यो भने मलाई यो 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 क्यारेक्टरको लागि चाहिँ फलाना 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 मान्छे नै चाहिन्छ। उसले 2 वर्षसम्म लिस्ट बनाउँदै बसेको थियो आयोजना एक्टरको रूपमा, किनभने उसँग हामीसँग अन्य सिनेमामा चाहिँ नै सँगै पर्दा पछाडि बसेर डिरेक्सनमा हेल्प गरिराखेको साथी स्क्रिप्ट लिएर छलफल गर्दै रिराइट गर्दै बसिरहेको, अनि उहाँ उसले देखेको एक्टरहरू नै उसले छान्नु थालिसकेको थियो। अनि थालिसकेपछि त्यहाँनिर मैले इन्टरफियर गर्नु मिल्दैन कि होइन, यो कास्ट चाहिँ मलाई दे होइन, त्यो एउटा म ऊभन्दा बेटर काम गर्नु सक्छु अथवा मैले चाहिँ यस्तो हुन्छ भनेर होइन कि त्यो क्यारेक्टरलाई फिट हुने एउटा डिरेक्टरलाई जो फिट लाग्छ उसलाई खेलाउनु पऱ्यो नि त होइन। म त्यो क्यारेक्टरको लागि कुनै पनि ठाउँमा म फिट थिइनँ, त्यस कारणले खेलिनँ। तर के थियो भने उसले बनाउने उसले प्रोसेस अनि उसको काम गर्ने तौर तरिका, उसले सोच्ने तौर तरिका चाहिँ मलाई पनि मन परेको थियो। अनि उसले चाहिँ के भनेको थियो भने हामी मिलेरै इन्भेस्ट गरौँ न त भन्ने सोच भएपछि नि हामी मिल्यौँ, इन्भेस्ट चाहिँ गऱ्यौँ, सानो गजब बजेट निकाल्यौँ, त्यसमाथि काम गऱ्यौँ होइन। त्यो भएर चाहिँ नि यसरी काम गऱ्यौँ। तर मलाई यो खेल्नै पर्छ भन्ने लोभ चाहिँ जागेन र एउटा एक्टर त लोभी त हुन्छ, तर फिट नभएको ठाउँमा जबरजस्ती काम गर्नु त बेकारै काम हो नि।
यति भन्दै गर्दा अब योभन्दा अगाडि पनि तपाईँले धेरै चलचित्र गर्नुभयो, धेरै सफल पनि रहे, तपाईँलाई मिलेरै गराउन भन्ने पनि टिममा कुराकानी भएको थियो होला, पहिला पनि लगानी किन गर्नु भएन एउटा प्रश्न होइन। अर्को कुरा अब यसैमा लगानी गर्न भनिहाल्नुभयो, टिमको कुराहरू आयो होइन, कतै फेरि यो यसले पनि लगानी नउठाउला कि, अथवा पहिला जस्तै तपाईँका फिल्म सफल भइदिएर तपाईँले नै खेले जस्तै गरी सफल भइदिएला अरे, त त्यो मनको कुरा हुन्छ नि। लगानी गर्नु भनेको त कमसेकम उठाउनकै लागि लगानी गरिन्छ, कतिको आशा छ?
हामीले चाहिँ नि यो सोचेर हो कि यसबाट चाहिँ करोडौँ रुपियाँ पैसा कमाइन्छ भन्ने होइन, यो एउटा प्र्याक्टिस हो, फिल्म मेकिङको एउटा प्र्याक्टिसको लागि हामीले यसरी गरेको। यसले चाहिँ नि हामी युवा साथीहरू एकले अर्कालाई सपोर्ट अथवा एउटा टिमवर्क देखियोस्, यसले गुड भाइब दियोस् भन्ने सोचले चाहिँ नि हामीले यसरी काम गरेको। तर यो यसबाट चाहिँ मेरो अपेक्षा त्यो होइन कि म भनेर मेरो प्लानिङ त्यो पनि होइन, मेरो लोभ त्यो होइन कि यसबाट चाहिँ करोडौँ रुपियाँ म कमाउँछु होइन, मैले गरेको इन्भेस्टको चाहिँ 4 गुणा माथि चाहिँ मेरो मलाई फिर्ता आउँछ, त्यसले पनि होइन। एउटा डिरेक्टरको आइडिया कन्सेप्ट मलाई मन पऱ्यो र उसले पनि भन्यो कि हामी आफै मिलेर गरौँ, मसँग पुरा पैसा छैन यो फिल्म बनाउनुको लागि र बाहिरको फाइनेन्स राख्नु मलाई मन पनि छैन। यो चलचित्रले कमाए हाम्रै कमाउँछौँ, यो डुब्दाखेरि हाम्रै पैसा जान्छ। तर हामीलाई के ढुक्क छ भने सायद के भन्छ त्यसरी डुबिन्न पनि, किनभने हामीले केही स्ट्राटेजीहरू बनाएका छौँ होइन, यो इन्भेस्टलाई चाहिँ नि कसरी सुरक्षित गर्ने होइन त्योमा। तर त्यो पनि लोभ छैन कि हामी धेरै पैसा कमाउँछौँ, त्यो पनि लोभ होइन। र यो चलचित्रमा हामी डुब्दाखेरि पनि अथवा उत्रिँदाखेरि पनि भनौँ न त्यो हिसाबले हामीलाई डर छैन, किनभने प्र्याक्टिस हो। प्र्याक्टिस गर्दाखेरि कोही कोही बेला फेल भइन्छ, पास भइन्छ होइन। र मैले जानेको काम अथवा अरू काम पनि सिनेमा मेकिङ अथवा एक्टिङ नै हो। अब मेकिङमै ध्यान दिइरहेको छु। यो मलाई यसले भोलि सजगता पनि देला होइन।
ओके, वर्षमा बन्ने सयौँ फिल्ममध्ये 90% फिल्मले लगानी उठाउन मुस्किल परेको अवस्थामा त्यो 10%मा पुगोस् माछा माछा चाहिँ हाम्रो शुभकामना त्यो पनि दिन्छौँ। जसमा लाग्छ तपाईँहरूको त्यो योजना भित्रभित्रको होइन, जसमा लाग्छ पुग्छ होला। तपाईँहरूको कलाकार पनि त्यही अनुसारको बलियो र निर्माण पक्षमा पनि बलियो पक्ष भइसकेपछि त्यो राम्रो होला। यति भन्दै गर्दा दयाहाङ राईले अहिलेसम्म कमाएको पैसा यता खनायो कि भन्लान् दर्शकले, आरोप हुन्छ नि एउटा, सबै पैसा त पक्कै पनि होइन, किनकि अहिले भन्नुहुन्छ धेरै टिम छ, 4-5 जना मिल्नु भएको छ क्यारे जहाँसम्म लाग्छ लगानी गर्नेमा होइन। कतिवटा फिल्मको ठ्याक्कै त अब तपाईँले भन्नुहुन्न, त्यस कारण मैले सोध्नु पनि परेन, कति जतिवटा फिल्मको चाहिँ यता लगाउनु पर्दो रहेछ?
केही फिल्मको छ, धेरै फिल्मको बचाएको पैसा छ, अरू बाँकी त मैले खान पनि पऱ्यो, केही पनि गर्नु पऱ्यो होइन, त्योबाट बचेको। यो मानेमा यही हो कि एउटा यति नै लगानी गरेँ भनेर यो फिल्मको जो आइडिया थियो त्यो आइडियालाई ठिक्क इन्भेस्ट हुन पुग्ने लगानी गरेका छौँ छ।
करोडको वरिपरि हो। प्रायः जसो आजभोलि फिल्म करोड मुनिबाट बन्नै छाडिसकेका छन् होइन, तिनकी कथा त्यही अनुसार हुन्छ, कथा आइसकेपछि त्यसलाई पनि पुरा गर्नु पऱ्यो। ओके, यो त भयो निर्माताको कुरा, कलाकारको कुरा गर्नै बाँकी छ होइन, अब पैसा खनाउने मान्छेको कुराकानी भयो। विजयजी, तपाईँको रोल कस्तो हो? मैले अघि भने नि उहाँलाई, तपाईँको अनुहार देखिने बित्तिकै पोस्टरमा तपाईँको योभन्दा अगाडिको धेरै फिल्म हेरिसक्नु भएको छ दर्शकले, उही त हो नि भन्नु पर्दैन नि।
त्यस्तो छैन छन चाहिँ, तर सुरुमा पोस्टरमा हेर्दा मलाई चिन्नु हुँदैन जस्तो लागिसक्यो। पोस्टर हेर्दै अलिकति फरक छ। अब सधैँ दाइसँग मेरो 8वटा 10वटा फिल्म होला प्रायः जसो दाइसँग खेलेको छु। यसपालि सौगात दाइसँग छु को आर्टिस्ट भएर, त्यो हिसाबले अलिकति फरक छ। अनि त्यो पनि यहीँ काठमाडौँमा जो हामी बसेर भोगाइ गरिरहेका छौँ त्यही हामीभित्रको चरित्र हो, त्यो हिसाबले अलिकति फरक होला। मै जस्तो हो कि यस्तो त मलाई नै हुन्छ कहिलेकाहीँ पैसा नहुँदा मैले सोच्ने कुराहरू, त्यो हिसाबले अलिक फरक होला कि जस्तो पनि लाग्छ। त्यही चाहिँ हुन्छ जस्तो लाग्दैन।
ओके, अब ट्रेलर हेर्नुभएको दर्शकलाई त केही अनुमान लगाउनु भएको छ होइन, तपाईँहरू पैसाकै लागि मान्छे समेत मार्न तयार हुनुहुन्छ जहाँसम्म लाग्छ, तर यो टाइटलले हेर्दाखेरि माछा माछा भ्यागुतो हुने हो लास्टमा त के हो? अब त्यो ट्रेलरमा जति आएको त्यति भन्नुहोस् न, माछा माछा भ्यागुतो, यो माछा माछा राख्नुको अर्थ चाहिँ अब पुरै पैसा कमाउनुको लागि दौडधुप गरेर चाहिँ लास्टमा जिरो नै होला नि भन्ने खालको हो कि केही?
बडा सस्पेन्स कुरो छ यो, किनकि टाइटलमा माछा माछा भनेको छ, दौड त त्यही हो, रनिङ गरे जत्तिकै हो, माछा माछा दौड त्यसै बिचमा छ छन चाहिँ, पैसाको खेल त त्यही हो, सुनिरहेको स्टोरी हो हुन चाहिँ। तर अलिक प्रेजेन्टेसनको स्टाइलमा अलिकति फरक छ। अनि भ्यागुतो त हुन्छ कि हुँदैन हेर्ने छ होइन, तर हुँदैन होला।
माछा माछा नै हो, खेल चाहिँ भ्यागुतो छँदै छैन हाम्रो टाइटलमा।
छँदै छैन,
यो सुन्दा चाहिँ हामीले सुनिरहेको कुरा हो नि त, माछा माछा भ्यागुता भन्ने छ, त्यो टाइटलमा केही छैन, खालि माछै माछा मात्र छ टाइटलभित्रको कुरा चाहिँ।
हो उता जान्छ। ओके ओके। अब दयाहाङ राईलाई चाहिँ यो आफ्नै फ्लेभरको भन्छु कि म, यो चाहिँ यो अलिक सस्पेन्समा राख्ने खालका, अब के होला अब के होला गर्दै टुङ्गाउने खालको यो खालका, अरू झ्याप्पै अलिक अर्कै खालको बिटमा गएर तपाईँलाई लगानी गर्न मन लागेन? कुनै एउटा लभ स्टोरी होस्, अरू कुनै एक्सन मुभी होस् अरू?
यस्तो हुन्छ, मैले अघि भने मेरो त्यो एउटा भाइब आउनुपर्छ कि होइन। म प्र्याक्टिस गर्छु मुभी मेकिङ भन्ने थियो होइन, तर ठ्याक्कै हुन्छ नि जुरेको यो थियो, जुरेछ यसरी भनौँ न, त्यो मिल्दै जाँदाखेरि कहीँ न कहीँ त्यो भएर हो। अब म यस्तै मुभीमा म गर्छु, मेरो यही जनरा मात्रै हो म इन्भेस्ट गर्ने भन्ने भन्दा पनि मलाई कुन चाहिँमा चाहिँ नि काम गर्दाखेरि मलाई सजिलो हुन्छ होइन, के काम गर्दा चाहिँ नि इन्ट्रेस्टिङ हुन्छ। इन्ट्रेस्टिङ यो मानेमा कि भोलि गएर हामीले सिनेमा हेर्दाखेरि पनि ओहो रिलेट गर्न पाउँ न, यो त मैले सुनेको कथा हो, मैले देखेको जस्तो, अरे भन्ने जस्तो त होस् न होइन। यिनै कुराहरूको लागि त्यो धेरै खोजेको पनि छैन मैले, त्यसरी धेरै इन्भेस्ट गर्छु भनेर अथवा म चाहिँ अब प्रड्युसरै बन्छु भनेर सोचिरहँदा भन्दा पनि के थियो भने एउटा टाइममा सरसल्लाह भयो, मलाई खुसी लाग्यो ल गरौँ होइन, त्यस्तो धेरै प्लानिङ गरेर भन्दा पनि अचानक भएको थियो। अब भोलिको दिनमा हेर्दै जाउँला कतातिर कस्तो किसिमको काम हुन्छ, कसरी गरौँला।
यति भन्दै गर्दा अब चलचित्रको मुख्य पात्रको कुराकानीमा केही समय अगाडि मात्रै एउटा गीत पनि रिलिज भयो, म्याडम म्याडम भन्ने होइन, जसमा सौगात र सृष्टिजी फिचर हुनुहुन्छ। अब उहाँहरूको प्रेमको चर्चा निकै नै छ। यो टिमले यो पनि सोच्यो होला गीतलाई चलाउनुपर्छ फिल्म चलाउनका लागि, र गीतमा राख्ने पात्रहरू पनि टक्क त्यो जोडी नै ल्याउनु भएछ। जसम्म लाग्छ सृष्टिजी त फुल मुभीमा हुनुहुन्न होला होइन, हामीले यसो अन्दाज गर्दाखेरि अब सस्पेन्समा राख्नु भएको छ भने फरक कुरा भयो। यो तपाईँ पनि योजना गर्नुभयो तपाईँको टिममा बसेर अब सौगातलाई सृष्टि नै चाहिन्छ भन्ने?
कतिपय कुरा त मेकरको डिजाइन पनि होला होइन। यसमा धेरै मेरो त्यो यही गरौँ भन्ने के भन्छ डिजाइन छैन, जो डिरेक्टरको डिजाइन हो। डिरेक्टरले यो कास्ट, मैले अघि पनि भने यो कास्टको लागि यही चाहिन्छ, यो कास्टको लागि यही चाहिन्छ भनेर उहाँले नै सेलेक्ट गर्नुभएको, त्यसमा हामीले कहीँ इन्टरफियर गरेको होइन होइन। मेकरको डिजाइन चाहिँ नै त्यति बेला होला जति बेला चाहिँ उसले हेल्प माग्यो भन्ने मात्रै होला, तर हामीले त्यस्तो केही पनि गरेको छैनौँ। डिरेक्टरकै सोच हो, सायद त्यो देखिँदा त्यस्तो हुन्छ, त्यसले बुस्ट पनि गर्छ होला, त्यो कमर्सियल सोच पनि हो, डिजाइन पनि हो।
केही केही गर्छ होइन, उहाँहरूको जोडी कस्तो देखिएछ त हेरौँ त भनेर पनि हेर्नुहुन्छ नि कतिले। विजयजी कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँहरूको जोडी चाहिँ?
राम्रो लाग्छ, दुवैजना चिनेको, सौगात दाइलाई अझ चिनेको, सृष्टिलाई पनि चिनेको, राम्रो लाग्छ, जोडी राम्रो लाग्छ।
उहाँहरूलाई अहिले यो फिल्ममा पनि अझै पनि नम्रताको सट्टोमा सृष्टिलाई खेलायो भने त हुन्थ्यो होला नि, पुरा फिल्म चले।
त्यस्तो चलेन, त्यो त यस्तो कास्टिङको कुरा अब डाइरेक्टरको हातमा हो, डाइरेक्टरले डिजाइन चलेन, त्यस्तो चलेन, त्यस्तो केही दाइले पनि कसैले, सौगात दाइले पनि कसैलाई केही भन्नु भएन, दाजुले पनि कसैलाई केही थिएन, डाइरेक्टरले जस्तो सोच्नु भएको थियो त्यही अनुसारको क्यारेक्टर एक्टरहरू सबै ल्याइदिएको, टिममा आएको सबैजना।
त्यो चाहिँ कहिले पनि चलेन है, चलेन।
अब अहिले त अब भन्छ नि सौगातजीले सृष्टिलाई नै खोज्नुहुन्छ अरे अथवा यी दुईजनालाई फिल्म खेलाउनको लागि मारामार छ अरे होइन, बाहिरको हल्ला त हल्ला नै होला भन्नु पऱ्यो।
त्यो यस्तो हो, अघि पनि सौगात र म बसेर एउटा छलफल गऱ्यौँ कि हो कि भने राम्रो स्क्रिप्ट अथवा आइडियामाथि मन पऱ्यो भने भए जति टिम चाहिँ नै हामीले रिफर गर्छौँ। यो फिल्म खिच्नको लागि, यो जनराको फिल्म खिच्नको लागि नै फलाना सिनेमेटोग्राफर चाहिँ फिट हुन्छ है, एडिटर पनि फलाना ठिक हुनसक्छ है, रिराइट पुगेको छैन स्क्रिप्ट राइटिङमा, यो मान्छेले अलिक राम्रो सल्लाह दिनु सक्छ है, अथवा उसले चाहिँ राइटिङ गर्नु सक्छ है होइन, अथवा निर्माता मात्रै आएको छैन, यो फलाना डिरेक्टर फलाना फलाना चाहिँ हुनसक्छ है, अब एक्टरको पनि फलाना फलाना हुनसक्छ है भनेर हामी सरसल्लाह दिइ नै राखेको हुन्छौँ हरेक ठाउँमा सल्लाह माग्न आएको खण्डमा।
सुरुमा प्लानिङ
तर भइदिन्छ के भन्दाखेरि यो एउटा किसिमको गसिपलाई पनि अर्को गसिप हिट बनाउनुको लागि चाहिँ प्रायः चाहिँ नै महिला कलाकारहरूसँग जोडेर एक किसिमको त्यो बनिने मात्रै हो। तर त्यसरी मलाई लाग्छ दुईजनैलाई सँगै खेल्ने यस्तै गर्ने भन्ने मात्र त्यस्तो मात्रै होइन होला, त्यो सुनिँदा चाहिँ त्यस्तो सुनिन्छ। दुईजना सँगै रिलेसनमा हुन्छन् छन्, अब उनीहरूले चाहिँ एकअर्काको कुरा बुझ्छन् अनि एक्टिङको स्क्रिप्ट पनि सँगै पढेर एकअर्कालाई कमेन्ट गर्छन् होला होइन।
सजिलो हुन्छ,
अनि गर्दाखेरि यो चाहिँ यस्तो भए मलाई पनि लोभ लाग्यो भन न भन्ने जस्तो केही कुराहरू त हुन्छ होला।
हुन्छ।
तर त्यो एकपटक सुन्दाखेरि मान्छेले सुन्दाखेरि त अनौठो लाग्ने हो, होइन, त्यस्तो के अनौठो होइन। कोही कोही बेला यो क्यारेक्टरको लागि सौगात भन त, ल सौगातलाई गरौँ त, होइन यो क्यारेक्टर त विजय पो हुन्छ। मैले यति इन्ट्रेस्ट तरिकाले विजयको बारेमा, सौगातको बारेमा अथवा अरू एक्टरको बारेमा मैले भनिरहँदाखेरि त्यो चाहिँ नै निस्किँदैन हो, निस्किन्छ त त्यो केहीमा निस्किँदैन नि त होइन।
केटी मान्छे पनि
तर कोही महिला कलाकारको बारेमा चाहिँ फलानै उसलाई चाहिँ ठिक हुन्छ यो क्यारेक्टर भने समथिङ छ कि क्या हो भने जस्तो आउँछ कि शङ्का। त्यो हाम्रो सोसाइटीको एक किसिमको त्यो पहिलादेखि थिङ्किङ प्याटर्न हो, त्यो त्यति मात्रै हो, नत्र भनेको मलाई त्यस्तो चाहिँ लाग्दैन है।
थिङ्किङ प्याटर्न
त्यो चाहिँ हो जस्तो लाग्दैन। अघि पनि हामी कुरा गऱ्यौँ, हामीले यत्रो कुरा गरिराखेको छौँ। मैले फलाना सिनेमेटोग्राफरलाई सोच्दा ठिक हुन्छ यो प्याटर्नको मुभी चाहिँ, मैले कतिपयमा तपाईँले के सोच्नु भएको छ यो सोचेको छैन, ल सिनेमेटोग्राफर यो हो, यो जनराको खिच्ने, कतिपय उहाँहरूले मान्नु भएको छ होइन। तर उहाँसँगको मेरो सम्बन्ध अर्कै होला, नजिक छौँ कि छैन त्यो पनि थाहा छैन, तर यो खिच्नु सक्ने चाहिँ फलाना, एडिट पनि फलानालाई हुनसक्छ, स्क्रिप्ट यो मान्छेलाई चाहिँ यो किसिमको ठिक हुन्छ। हामीले गरेका छौँ कतिपय ठाउँमा, त्यो चिज त अहिले पनि बनाएको छैन नि त कसैले पनि होइन। तर सौगातले चाहिँ नि भन्दाखेरि अब त्यो एक किसिमको गसिप निस्क्यो, त्यो इन्ट्रेस्टिङ हुन बनाउनलाई
कहिलेकाहीँ आउँछ गसिपहरू, कहिलेकाहीँ त्यो रमाइलो पनि हुन्छ। अब मङ्सिर 20 माछा माछासँग आउने रिलिजमा सँगै आएका चलचित्रमा चाहिँ अहिलेसम्म कुराकानी माया प्रेम भन्ने एउटा अर्को नेपाली चलचित्र छ। अब हिन्दी चलचित्र पनि कतिपय आउने तयारीमा होलान्। तपाईँलाई कतिको डर लाग्छ हिन्दी चलचित्र चाहिँ? नेपालको चलचित्रको कुराकानी गर्दाखेरि त तपाईँहरू अब टप आर्टिस्टमै हुनुहुन्छ, त्यही कारण अलि डर नलाग्ला ए हाम्रो चलचित्र चल्छ भन्ने मनमा त हुन्छ नै होइन? विदेशीसँग कतिको डर हुन्छ?
त्यो होइन, अब डर भन्दा स्क्रिन बाँडिने कुरा हो। तर स्क्रिन बाँडिँदैमा कस्तो भने लोभ मात्रै, मेरो स्क्रिन धेरै पाएको छ भनेर गफ दिने मात्रै हो, अडियन्स कति आउनु हो भन्ने कुराले भर पर्छ।
अडियन्स भ्यालु
र अर्को कुरा भने यो मेरो यो टाइपको मुभीलाई यति दर्शक मात्रै हो, हामीलाई थाहा हुनुपर्छ त्यो चाहिँ नि कि मैले मास मेरो चाहिँ यसरी नै आउनुहुन्छ भन्ने कुरा होइन। तर खुला बजारमा आफ्नो सामान चाहिँ नै बलियो बनाउनुपर्छ होइन। त्यही हो, हिन्दीसँग डराएर यो गरेर काम छैन हो। ठुलो स्टारहरूको फिल्महरू चाहिँ नि भनौँ न चाहिँ हामी चेपामै पर्छौँ अहिले पनि, विशेष गरेर हेर्दाखेरि त अलिक कम स्क्रिन पाइराखेका हुन्छौँ। तर खुला बजारमा त्यसरी डराउनु पनि हुन्न होला, कतिपय ठाउँमा त्यसलाई मिलाएर लानुपर्ने हुन्छ। अघिल्लो हाम्रो केही सिनेमाहरूसँगको घटनाहरू पनि छ जो कि हिन्दी सिनेमा आफै के भन्छ कम हुँदै गएको अवस्थाहरू पनि छ, तर सधैँभरि त्यस्तो रहन्न। र कतिपय ठाउँमा चाहिँ नसोचेको हिन्दी सिनेमाहरूले पनि राम्रो काम गरिरहेको, त्यही कारणले आफ्नो सामान चाहिँ आफ्नो प्रडक्ट चाहिँ नै गतिलो हुनुपर्छ, त्यतातिर लाग्नुपर्छ। तर हामीले यो अपेक्षा पनि राख्नुहुन्न कि होइन हामीले चाहिँ नि हाम्रो सिनेमाहरू चाहिँ धेरै स्क्रिन पाउनुपर्छ, धेरै हामीले दर्शक क्यालकुलेसन गर्ने हो, कति पर्सेन्ट हाम्रो पपुलेसनले चाहिँ नि हाम्रो सिनेमा हेर्नुहुन्छ भनेर। अहिले त पछिल्लो समय अब झन् स्क्रिनहरू पनि थपिएको छ, यो वर्ष पनि थुप्रै थपिए, अर्को वर्षसम्म थुप्रै स्क्रिन थपिनेवाला छ होइन। त्यसले गर्दाखेरि अब प्रतिस्पर्धा गर्नुको लागि अथवा प्रड्युसरको भनौँ न पैसा फिर्ता गर्नुको लागि चाहिँ नि अब माहौल बन्दैछ।
ओके, अब विजयजी तपाईँको प्रड्युसर चाहिँ कहिले भन्ने?
प्रोड्युसर
यसमा लगानी छ कि अलिअलि भित्रभित्र नाम नआए पनि
त्यस्तो छैन, प्रोड्युसर अहिले बन्ने बेलै भएन छैन, सिक्ने अहिले सिक्ने बेला छ।
बेला पनि भएको होला नि त अब त।
दाइ प्रोड्युसर भएपछि भइगयो नि, सँगसँगै काम गरिरहेकै हुन्छु, दाजुलाई केही भयो भने सोधिरहेकै हुन्छु। मलाई प्रोड्युसर अहिले बन्ने भयो, मेरो फोकस चाहिँ एक्टिङ मात्र हो अहिलेको लागि, मेरो एक्टिङ गर्ने हो, राम्रो गर्ने कोसिस गर्ने हो, त्यही मात्र हो। प्रोड्युसर बन्ने त सोचेकै छैन।
ओके, विशेष गरी आज चलचित्र कुराकानी मात्रै थियो, अन्तिम अन्तिम कुराकानी गरौँ। लास्टमा मैले चाहिँ एउटा गाउँखाने कथा सोधेर चाहिँ इन्डिङ गर्ने कुराकानी गरिरहेको छु। यो माछा भएको कारणले माछाकै सम्बन्धी एउटा निकालिहालौँ भनेर सुरुमा मैले दयालाई भन्छु, अनि दयालाई भनिसकेपछि मात्रै तपाईँलाई भन्छु। तपाईँको पालो आएपछि मात्रै भन्नु होला, किनकि जानेको पनि हुनसक्छ, म तर एउटा मात्रै सोध्नेवाला हुन्छु, निकै सजिलो पनि छ। कडा छ ढुङ्गा होइन, पानी छ माछा छैन, के हो? रिपिट गर्नुपर्छ।
कडा छ
ढुङ्गा होइन, पानी छ माछा छैन, ढुङ्गा होइन।
पानी छ माछा छैन,
दिमाग अलिअलि खियाउनुपर्छ। कडा छ ढुङ्गा होइन, होइन, पानी छ माछा छैन,
ढुङ्गा, दिमाग लाउन सकिनँ मैले।
के हो ल? केही सकिन्छ अलिअलि दुई चारवटा भन्नुहोस् न, गेस गर्नुहोस्।
कडा छ ढुङ्गा चाहिँ होइन, तर पानी छ माछा छैन।
होइन, माछा छैन।
नरिवल।
मलाई पनि लागिरहेको।
तर धेरै धेरै समयपछि मिलाउनु भयो है, उहाँले पास गर्नु खोज्नु।
ए राइट, त्यसको त्यो सबै चिज लाउँदा।
अड्कल घुम्दाखेरि नरिवल हो।
ओके, यो रमाइलोको लागि, किनकि त्यो टपिकमा माछा आएको थियो, दर्शकलाई पनि ठ्याक्कै क्याची होस्, भोलि माछा हेर्न जाँदाखेरि ओहो यो गाउँखाने कथा पनि याद आओस्, आन्सर पनि आओस् होइन कतै खेल्दै गर्दाखेरि। एनिवे समय दिनुभयो, thank you so much दुवैजनालाई। र मङ्सिर 20मा राम्रो होस्, मङ्सिर 20 र 21को फेरि पनि रिपोर्ट बनाउँदाखेरि तपाईँले काम गरेका अहिलेसम्मका चलचित्रलाई उछिन्नुहोस् व्यापारमा तपाईँहरूले। Thank you so much.
धन्यवाद, धन्यवाद।
Thank you, thank you.